होली भन्दा पनि अलि यो सालमा एकदम तपाईँलाई भेटेर मलाई एकदम खुसी लाग्यो।
ह्याप्पी होली भन्न चाहन्छु। अहिले म धेरै खुसी छु।
यहाँ जति रमाइलो चाहिँ मलेसियामा पनि मनाएको थिएन, मलेसिया पनि गएको थिएँ।
सबैलाई शुभकामना। अरू मेरो छोराले हेऱ्यो भने चाहिँ छोरालाई धेरै मिस गरेको छु।
गोवा नेपाली टिभीलाई चाहिँ म धेरै धेरै चाहिँ बधाई।
दर्शकवृन्द नमस्कार। यो रातिको समयमा, यो 6-7 बजेको समयमा मिरामार बिचमा नेपालीहरूले होली मनाइरहनु भएको छ। मेरो साथमा सयौँ नेपालीहरू हुनुहुन्छ। दिनभरि गरेको रिपोर्टिङ र अहिले फेरि साँझको समयमा यसरी अहिले नेपालीहरूले आफ्नो प्रदेशमा आफ्नो समय मिलाएर पनि यो ठाउँमा सबै भेला भएर यसरी होली मनाइरहनु भएको छ। प्रदेशको ठाउँमा यो गोवा राज्यमा बस्ने, त्यो पनि यो पन्जिम मिरामार नजिकमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै आज खुसी हुनुहुन्छ। एउटा पर्व होली पर्व मनाइरहनु भएको छ। कहाँबाट हुनुहुन्छ, कसरी मनाइरहनु भएको छ, कहाँदेखि आउनु भएको छ, सबैसँग म छोटकरीमा कुरा गर्नेछु। यो भिडियोलाई सबैले सेयर गरेर साथ दिनुहोला। हजुरको नाम के हो?
मिथुन विष्ट। म सल्यान खलङ्गा।
घर कुन ठाउँ? कति भयो गोवामा आएको?
18 महिना।
18 महिनामा योभन्दा पहिला पनि होली मनाउनु भएको थियो या के थियो एक वर्ष पहिला?
योभन्दा अगाडि यति रमाइलो होली मनाएको थिएन।
जिन्दगीभरिमा घरमा तपाईँ त विदेश पनि जानुभयो, घरमा विदेशमा र यहाँ होली यस्तो होली कहीँ मनाउनु भएको थियो कि नै?
मलेसियामा मतलब यहाँ जति रमाइलो चाहिँ मलेसियामा पनि मनाएको थिएन, मलेसिया पनि गएको थिएँ। तर
तपाईँलाई चिन्नुहुने धेरैले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई चिन्नुहुने जतिजनालाई पनि होलीको धेरै धेरै शुभकामना। अब धेरै राम्रो भयो आजको होली। हामी धेरै खुसी छौँ होलीको, हामी यता परदेशमा आएर पनि।
हजुरको नाम?
प्रेम खड्का फ्रम दाङ, दाङ हापुरे पुरन्धरा।
घर कुन ठाउँ? कति भयो गोवामा बस्न थालेको?
म 12 वर्ष भयो अहिलेदेखि बसेको।
योभन्दा पहिलाका होलीहरू यसरी मनाइरहनु भएको थियो गोवामा?
नै योदेखि पहिलेदेखि चाहिँ मनाएको थिएन। फर्स्ट टाइम चाहिँ यति धेरै रमाइलो भयो। मेरो नेपाली दाजुभाइहरू सबै हुनुहुन्छ यहाँ, अनि धेरैभन्दा धेरै खुसी लाग्यो एकचोटि चाहिँ, ताकि बहुत खुसी लाग्यो मेरो लागि।
हजुरलाई धन्यवाद। ल एकजना बहिनी हुनुहुन्छ, हजुरको नाम?
हजुर।
मेरो नाम सपना थापा, मेरो घर चाहिँ रुकुम सिस्ने 8 गाउँपालिका बापीकोट। म अहिले चाहिँ गोवामा बस्न लागेको 5 वर्ष भयो।
यो 5 वर्षमा आजको जस्तो होली पहिला मनाउनु भएको थियो कि थिएन?
पोहोर सालमा पनि मनाएको रमाइलै थियो, अहिले झनै झनै रमाइलो भयो भनौँ।
तपाईँलाई चिन्ने घर परिवार र तपाईँका आफन्तहरूले भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ भिडियो मार्फत?
हजुर, सबैजनालाई यो होलीको सबैजनालाई ह्याप्पी होली, सबैलाई सम्झेको छु। अब के गर्ने, परदेशमा भए पनि अब सबैजनालाई सम्झेको छु।
धन्यवाद। हजुरको नाम?
मेरो नाम चाहिँ लखन हो है, लखन परियार।
नेपाल कुन ठाउँ?
मेरो सुर्खेत हो, एयरपोर्ट हो मेरो घर।
कति भयो यहाँ गोवामा बस्न थालेको?
म बस्न लागेको अहिले 5 वर्ष भयो। सबभन्दा पहिला तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै यो गोवामा बसेर सामाजिक सञ्जालमा धेरै तपाईँले गर्नुभएको छ। हरेक किसिमका घटनाहरू घटिरहेछन्, हरेक किसिमका चलिरहेछ। तपाईँलाई सबभन्दा पहिला म नमस्कार गर्छु। अहिले यो होली भनेपछि तपाईँको एकदम मलाई खुसी लाग्यो। पहिला होली मैले कलङ्कोटमा मनाएँ। योभन्दा पहिला होली भन्दा पनि अहिले यो सालमा एकदम तपाईँलाई भेटेर मलाई एकदम खुसी लाग्यो। तपाईँले सामाजिक सञ्जालमा सबै गरेर एकदम सबै गर्नुभएको छ। तर एउटा कुरा म दुःख के भन्न चाहन्छु भने चाहिँ हाम्रो नेपाली दाजुभाइ आएर गोवामा जस्तै बाहिर देशमा कुनै ठाउँमा आएर पनि यस्तो चाडपर्व आयो भने कुनै पनि के भयो भने हाम्रो सामाजिक सञ्जालमा धेरै किसिमको योहरू हुन चाहन्छ, झगडा गर्छन्, कुनैहरू नसाहरू हरेक गर्छन्। हजुरले धेरै सपोर्ट गर्नुहुन्छ। तपाईँ गोवामा पनि धेरै सपोर्ट गर्नु, म हजुरको भिडियो पनि हेर्छु, हजुरको सामाजिक सञ्जाल धेरै हेर्छु मैले। तर मैले के भन्न चाहन्छु नेपालीहरूलाई भनेपछि हामी अर्को ठाउँमा आएको, तर मैले के भन्न चाहन्छु अर्का ठाउँमा हामी आएर झगडा नगरौँ। हामी के हो भनेपछि हाम्रो नेपालमा त केही छैन, हामी अर्का ठाउँमा आएर हामी काम गरी खानुपर्छ, छुट्टी पनि मिल्दैन। हामीलाई कहिलेको छुट्टी मिले पनि सबै साथीभाइहरूले के गर्छन् भनेपछि तपाईँको झगडा गर्ने, यो गर्ने, नसा गर्ने, यो गर्ने, यो चाहिँ नगरौँ।
हस्, हजुरलाई धन्यवाद। र यो विषयमा तपाईँसँग हामी फेरि कुरा गर्नेछौँ।
म बोल्छु।
हजुरको नाम?
मेरो नाम चारुमती, म शान्तिनगर 1, दाङको शान्तिनगर।
दाङको शान्तिनगर। कति भयो गोवामा बस्न थालेको हजुर?
अहिले 8 वर्ष भयो।
यस्तो होली पहिला पनि मनाउनु भएको थियो या यो पहिलोचोटि?
नै यस्तो होली कहिले मनाएको थिएन, यसपालि धेरै रमाइलो लाग्यो।
के भन्नुहुन्छ हजुरको घर परिवार, तपाईँलाई चिन्ने सबैले हेरिरहनु भएको छ भिडियोमा, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई दर्शन नमस्कार भन्न चाहन्छु, ह्याप्पी होली भन्न चाहन्छु। अहिले म धेरै खुसी छु।
हजुरको नाम?
मेरो नाम सुमित्रा ओली, दाङ, दाङ शान्तिनगर 2 पेदा।
नेपाल घर दाङ, कुन ठाउँ?
मेरो सर्वप्रथम नेपाली टिभीलाई मेरो नमस्कार छ। मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूमाथि सर्वप्रथम मेरो तर्फबाट ह्याप्पी होली भन्न चाहन्छु। र आज म धेरै खुसी छु, आफ्नो अर्काको ठाउँमा आएर पनि आफ्नो देशको संस्कारहरू हामीले भुलेका छैनौँ। यति हो मेरो।
नेपालदेखि गोवा कहिले आउनु भएको थियो र गोवाको बसाइ कति भयो तपाईँको?
हजुर, 2073 साल मङ्सिर 3 गते आएको हो। अहिले बसाइ चाहिँ भयो 9-10 वर्ष भयो। जे होस् ठिकै छ अहिलेसम्म, तर अहिलेको जति रमाइलो केही पनि छैन। अहिले धेरै रमाइलो भयो, तर हाम्रो सर्वप्रथम हाम्रो नेपाली टिभीमाथि जे जस्तो भए पनि राम्रो नराम्रो घटनाहरूलाई सपोर्टहरू गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि उसमा सम्मेलन हुने हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सर्वप्रथम धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। हजुरको नाम?
मेरो नाम सर कमल ओली।
नेपाल घर कुन ठाउँ?
मेरो रुकुम बाफेकोट गाउँपालिका वार्ड नम्बर 4 बाफेकोट।
कति भयो गोवामा बस्न थालेको?
म बस्न लागेको सर अहिले ठ्याक्कै एक वर्ष एक साल भयो।
योभन्दा पहिले पनि यसरी होली मनाउनु भएको थियो कि यो पहिलोचोटि?
अघिल्लो साल पनि मैले यहीँ मनाएको थिएँ, तर पोहोर साल अलिकति हल्का कम भएको थियो। अहिले चाहिँ रमाइलो भएको छ। जस हजुर आउनु भएको छ, हजुरको साथ सपोर्टले गर्दाखेरि पनि अलिकति खुसी लागेको छ।
तपाईँलाई चिन्ने, हजुर,
त्यही हो।
तपाईँलाई चिन्ने घर फ्यामिली र तपाईँको आफन्तहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो घर फ्यामिली सबैले हेर्नु भएको छ, उनीहरूलाई भन्छु अहिले ह्याप्पी होली, ठिकै छु, गोवामा बसिरहेको छु, मैले पनि होली मनाएको छु, उनीहरूले होली मनाइरहेको छन्।
धन्यवाद हजुरलाई। हजुरको नाम?
मेरो चन्द्रबहादुर मल्ल हो।
नेपाल घर कुन ठाउँ?
नेपाल चाहिँ नि पहिला दाङ हो, अहिले कैलालीमा छु।
हजुर त पुरानो मान्छे, गोवामा धेरै वर्ष भयो बस्न थालेको, कति वर्ष भयो?
म गोवामा चाहिँ नि 9 वर्ष भइसक्यो। हजुरलाई चाहिँ चिन्छु। त्यही कारण गोवा नेपाली टिभीलाई चाहिँ म धेरै धेरै चाहिँ नि बधाई, thank you भन्न चाहन्छु।
हजुरको आशीर्वाद लागोस्। हजुर जस्ता अग्रज व्यक्तिहरूले दिएको आशीर्वाद र हौसला नै हामी सञ्चालित छौँ।
त आज चाहिँ हाम्रो चाहिँ नि के छ, होलीको फेस्टिभल थियो, आएर रमाइलो गर्ने चाहिँ नि हाम्रो 25-26 जना ग्रुप थियो, आएर रमाइलो गरियो। हजुरलाई चाहिँ हामीले इन्भाइट गऱ्यौँ, आउनुभयो, हाम्रो स्वीकार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। अरू चाहिँ नि हजुरहरू गएर चाहिँ नि बम्बईमा चाहिँ नि क्रिकेट चाहिँ उ गर्नु, त्यसको लागि नै म धन्यवाद दिन चाहन्छु होइन। तर धेरै के छ, उहाँले चाहिँ कुनै पनि न्युज उ गर्नुहुन्छ, उसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरको नाम?
सुषमा विष्ट,
नेपाल घर कुन ठाउँ?
शान्तिनगर 2।
दाङ शान्तिनगर।
हजुर, दाङ शान्तिनगर।
कति भयो गोवामा बस्न थालेको?
म त 11 वर्ष।
11 वर्ष भयो। 11 वर्षमा यसपालिको जतिको होली पहिले मनाउनु भएको थियो या पहिलो हो?
मनाइँदा रहेछौँ, तर यसपालि झन् कम भयो भनौँ न, योभन्दा पहिला पनि राम्रै मनाएको थियौँ।
हजुर, धेरै राम्रो मनाइरहनु भयो।
हजुर
पोहोर साल पनि धेरै राम्रो मनाउनु भएको थियो यो ठाउँमै, हामी पनि त्यो बेला आएको थियौँ। तपाईँलाई चिन्ने तपाईँको घर परिवार, तपाईँको शुभचिन्तक धेरैले भिडियोमा तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई भिडियो मार्फत के भन्नुहुन्छ?
सबैलाई हेरिरहेको ह्याप्पी होली भन्छु। सबैलाई शुभकामना। अरू मेरो छोराले हेऱ्यो भने चाहिँ छोरालाई धेरै मिस गरेको छु।
गोवा नेपाली टिभी हेर्नुहुन्थ्यो पहिले या के छ?
हजुर, नै म त सधैँ हेरिरहने, फलो गरिरहने।
के भन्नुहुन्छ हामीलाई, केही सल्लाह सुझाव केही छ?
त्यस्तो दिनुपर्ने त मबाट केही छैन। त्यहाँदेखि धेरै thank you, तपाईँहरूले राम्रै गर्नुभएको नि, त्यही धेरै बोल्न आएन।
Thank you.
Thank you so much.
हजुरको नाम?
मेरो नाम अङ्कित छेत्री, नेपाल घर तुलसीपुर।
नेपाल घर कुन ठाउँ? कति भयो गोवामा बस्न थालेको?
गोवामा बस्न लागेको पहिला 2 वर्ष बसेर गएको, अहिले चाहिँ 3 महिना भयो।
अनि होली गोवामा पहिलो हो या पहिले पनि मनाउनु?
पहिला पनि मनाएको, पहिला चाहिँ योभन्दा रमाइलो भएको थियो, अहिले पनि ठिकै छ, रमाइलो भइरहेछ। साथीभाइहरू जो आफूले मन पराएको साथीहरू भेटिरहेछ, जे होस् रमाइलो भइरहेछ भनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम टलक 69, म ऱ्यापर हो दाइ, ऱ्याप मान्छु होइन।
ऱ्याप हान्नुहुन्छ है।
हजुर हजुर,
कति भयो गोवामा बस्न थालेको?
3 दिन भयो, 3 दिन भयो आएको, 3 दिन भयो।
ए, पहिला नेपाल कुन ठाउँ भन्नुभयो?
म बर्दिया बाँसगढी पकौरा।
अहिलेको दुनियाँमा अहिलेको तपाईँको ऱ्यापको नाम त त्यो भयो, नेपालीले प्रष्ट साधारण रूपमा तपाईँलाई के भनेर चिन्नुहुन्छ?
हजुर हजुर, मलाई टलक 69, टलक ऱ्यापर भनेर चिन्छ भने, शिव टलक ऱ्यापर, टलक 69 भनेर चिन्छ सब।
हस्, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।